No not again, no not again, no not again सार्थक नारा हो।
नक्सा पास नगरी बनाएको संरचना कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न अनुरोध गर्दछु।
यिनीहरूको कुरा सुन्दाखेरि त कहिलेकाहीँ मलाई रन्का पनि छुटेर आउँछ क्या। त्यहाँ बालेन शाह पुग्नु भनेको त अरिङ्गालको गोलोमा हात हाले जस्तो कुरा हो। जुन देशको अदालतको प्रधान न्यायाधीश उत्तानो टाङ लाएर लडिरहेको हुन्छ त्यहाँ कहिले कसैले न्याय पाउँछ भने बालेन शाह त युवा पनि भए, केही स्पिरिटमा केही गर्छु भन्ने स्पिरिटबाट उनी त्यहाँ पुगिरहेछन्। उनलाई लागिराखेको होला म राम्रो काम गर्न प्रेरित भइराखेको छु, राम्रोमा त अदालतले मलाई कोअपरेसन गर्ला भन्ने उनलाई भ्रम होला बिचरा। अदालत कस्तो हो भन्ने कुरा उनलाई थाहै छैन। विनोद चौधरीमाथि हात हाल्न त्यति सजिलो होला त अहिलेको नेपालमा सम्भव हुन्छ? यही चिज बतासले गरेको हुनाले कस्तो हालत बनाइदिए। तर यिनीहरूले बढी परिवारवाद र प्रभुत्व लादेको हुनाले यिनीहरूलाई प्रतिस्थापन गर्ने प्रश्न चाहिँ ज्वलन्त प्रश्न हो। हैजा फैलिने हो, त्यसलाई व्यवस्थापन गर्नुपर्नेमा बालेन शाह फेरि उफ्रेर चाहिँ नर्विकमा के हिसाबले स्टे अर्डर जारी गरेपछि उनी त्यस्तो खालको प्रतिक्रिया दिँदै हिँडिराखेका छन्। हुनसक्छ बालेन शाहलाई त्यहाँको संयन्त्रले गलत सूचना दिएर उनी यो किसिमको अग्रसरता गर्न लागे। बालेन शाह भनेको चाहिँ एउटा यस्तो संरचनाभित्र चाहिँ प्रवेश गर्दैछन्, त्यो उनको लागि सजिलो कुरा हुँदैन र राष्ट्रपतिलाई धाक धम्कीको भाषा पनि बोल्नु उचित हुँदैन। अब प्रचण्ड त चुनाव हार्ने कुरै छैन होला। यी जम्मै मिलेर केपी ओलीलाई हरायो भने त्यो मलाई अनौठो लाग्दैन।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, यो नर्विक अस्पतालको प्रकरणमा बालेन शाहले अथवा मेयरले हटाउन भने त्यो अस्पताल अदालत गयो, अदालतले अल्पकालीन अन्तरिम आदेश दियो, त्यसपछि बालेन शाहको प्रतिक्रिया आयो, नक्सा पास नगरी बनाएको संरचना कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न अनुरोध गर्दछु। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, यस्तो खालको प्रकरण त किर्तिपुरमा पनि आएको थियो नि धेरै वर्ष पहिला। किर्तिपुर जुन विश्वविद्यालय परिसरभित्रको संरचना हो, त्यो संरचना चाहिँ विश्वविद्यालयले आफ्नै हिसाबले बनाउँदो रहेछ। अनि किर्तिपुर नगरपालिकाले के खोचे थापे भनेदेखि यो किर्तिपुर नगरपालिकाभित्रको भएको हुनाले अनि त्यहाँका संरचनाहरू पनि नगरपालिकाको अधीनस्थ हुनुपर्छ भन्ने बखडा झिक्यो। अब त्यहाँभित्रका चाहिँ हाकिमहरूले अब त्यो प्रक्रिया छलेर त्यो गरिआएका थिए होला वर्षौँदेखि, र उनीहरूले त्यसलाई चाहिँ आफ्नो विशेषाधिकार ठाने अथवा के भयो। वास्तवमा त्यो लोकल मुद्दा बन्न पुग्यो विश्वविद्यालयभित्र। किर्तिपुरका जनता उठेर आएर अब ढुङ्गामुढा गर्न थाले। समाधानको लागि किर्तिपुरकै एउटा आदिवासीलाई त्यहाँको भिसी बनाइयो। बल्ल शान्ति व्यवस्था चाहिँ कायम भयो। यो तरिकाले नेपालमा शासन प्रशासन हुन्छ। अब जहाँसम्म नर्विकको कुरा छ, अब ठ्याक्कै त्यहाँ के भएको छ त दोहोरो तेह्रो प्रस्तुति आयो। मेयरले जुन मनोविज्ञानबाट बोलिरहेछन् मेयरको त्यो एप्रोच भयो। नर्विकका प्रशासकको मैले सुनेको थिएँ, हामीले चाहिँ जो जे तिर्नुपर्ने राजस्व लगायतको प्रशासनिक विधिबाट नै यो चिज गरेका छौँ। जसको जुन ठाउँमा त्यो संरचना बनेको छ त्यसको ओनरको पनि मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, यो कम्प्लिटली मेरो हो भन्यो उसले। भनेपछि यो पहिलो कुरा त यो के हो भन्नेमै हामीलाई कन्फ्युज बन्यो। अब यिनीहरू त कस्ता भने एउटा भएको बस पार्क यही नगरपालिका भन्ने, यिनीहरूको कुरा सुन्दाखेरि त कहिलेकाहीँ मलाई रन्का पनि छुटेर आउँछ क्या। अब यहाँ बस पार्क थियो नि बागबजारमा, त्यो बस पार्कलाई उनीहरूले त्यहाँबाट यिनीहरूलाई संरचना बनाउनु पर्ने रहेछ। अब कमिसनको चक्कर थियो होला, त्यसका लागि नै यिनीहरू टेन्डर गर्छन्, सबै कुरा गर्छन्। देश र जनताका लागि तिनीहरू सोच्दै सोच्दैनन्। त्यस्तो सोच्ने भए अहिले यो फोहोरको चाहिँ रोइलो हाम्रो टाउकोमा आउने नै थिएन नि। अब कहिले कुन दिन हैजा फैलिने हो, त्यसलाई व्यवस्थापन गर्नुपर्नेमा बालेन शाह फेरि उफ्रेर चाहिँ नर्विकमा के हिसाबले यी अघि मैले भनेका परिदृश्यहरूलाई बुझेर वा ती असत्य हुन् के हुन् त्यो सब कुरा चाहिँ हामी कुसूचित भइराखेको पृष्ठभूमिको बारेमा मैले अघि पनि उल्लेख गरेँ। र यिनीहरूले चाहिँ के गरे, त्यो बस पार्कलाई चाहिँ त्यहाँबाट उखेलेर त्यहाँ घर बनाउन थाले। घर पनि तत्काल बनाइहाल्छन् र भनेको, पहिला बस पार्क त्यहाँबाट लखेटे, अनि झगडा गर्न थाल्यो होला नि त। अनि वर्षौँ अहिले पनि त्यो कम्प्लिट भएको छैन, एक ठाउँमा पुगेर त्यो रोकियो भन्ने म सुन्छु
ठेकेदारै कालो सूचीमा भन्ने आउन थालेछ।
इत्यादि आउन थाल्यो होइन। त्यो लेनदेन मात्रै गर्ने, मेयरलाई कति लिनु थियो, ठेकेदारलाई कति दिनु थियो, त्यो मात्रै, बाँकी त भाँडमा जाए। यिनीहरूको त सर्वत्र यही छ नि त, यिनीहरूको यहाँ मात्रै होइन, जहीँ पनि यस्तै छ। त्यसपछि त्यो बस पार्क भन्ने चाहिँ यिनीहरूले टुँडिखेलमा सारे। लाज लाग्नुपर्ने होइन, राजाले चाहिँ त्यत्रो निरङ्कुश व्यवस्था हुँदाखेरि पनि सुरक्षित राखिदिएको टुँडिखेल, त्यहाँ पनि 36 साल अरू बेला होस्, हामी कैयौँ कार्यक्रममा हामीहरू आफै पुग्थ्यौँ, सारा कुराहरू हुन्थ्यो। त्यस रूपमा संरक्षित राखिदिएको टुँडिखेलमा लगेर उनीहरूले बस पार्क जोतिदिए। अब बस पार्क त जोतिदिए, वरिपरि फेरि संरचना पनि खडा गरे। मैले सुनेको नगरपालिकाकै भ्रष्ट संयन्त्रलाई दुरुपयोग गरेर उनीहरूले त्यो चिज गरेको छ। पछि के भयो, बिचौलियाहरूको बिचमा, ठेकेदारहरूको बिचमा कुरा मिलेन, बा नगरपालिकाको भ्रष्ट संयन्त्रको कमिसन बाँडफाँडमा कुरा मिलेन, के भयो, त्यो सबै कुरा बजारमा आयो, नाङ्ग्यो। अब म त युनिभर्सिटी रिटायर पनि भएँ, बस चढ्न पनि छोडेँ। त्यहाँ के छ संरचना टुँडिखेलमा मलाई ठ्याक्कै थाहा छैन, तर त्यहाँ अहिले बस पार्क छैन अरे। बस त यो नेवानीको अगाडिपट्टिको सडकमा पो उभिन्छन् अरे, किर्तिपुर सिर्तिपुरतिरका बसहरू त त्यहाँ पो उभिन्छन् अरे। त्यो व्यवस्थापन गर्न छोडेर अनि यो सब जुन चक्कर काट्नेतिर चाहिँ नयाँ नेतृत्व लागिराखेको छ, यो मैले देख्दा उसको लागि आत्मघाती बाटो हुन्छ। र त्यो आत्मघाती बाटोको एउटा परिघटना चाहिँ नर्भिकको हो। अब यो भने होइन, अब अर्काले अदालतको मानहानीमा गएर मुद्दा हालिदिइहाल्छ फेरि। अब त्यहाँ पनि नर्भिक मैले अघिल्लो दिन भनेको थिएँ यो विषय अदालतमा जान्छ भनेर, त्यो अदालतमा गइगयो। अब त्यो अदालतमा गइगयो, अदालतले स्टे अर्डर जारी गरिदिइहाल्यो। अब अदालतले स्टे अर्डर जारी गरेपछि उनी त्यस्तो खालको प्रतिक्रिया दिँदै हिँडिराखेका छन्। हुनसक्छ बालेन शाहलाई त्यहाँको संयन्त्रले गलत सूचना दिएर उनी यो किसिमको अग्रसरता गर्न लागे, किनभने मैले भने संरचना त्यहाँ एकदम डेन्जर संरचना छ क्या यहाँभित्र। किनभने यो त 12-15 सालदेखिको मलाई लाग्छ काठमाडौँ उपत्यकाको पहिलो यो महानगरपालिका, त्यति बेला नगरपालिका होला, नगर पञ्चायत होला, के के होला, त्यसको पहिलो निर्वाचन चाहिँ 10 सालमा भएको। 10 सालदेखि एउटै ट्रेन्ड कमोबेस, कहिले चाहिँ राइट होला, कहिले लेफ्ट होला, तर यही दुई समूहभित्रको चाहिँ हार्ने जित्ने प्रक्रिया त्यहाँभित्र भएपछि त्यहाँभित्रको संरचना पनि त्यस्तै छ, त्यहाँभित्रको मनोविज्ञान पनि त्यस्तै छ, त्यहाँभित्रको कार्यशैली पनि त्यस्तै छ। त्यहाँ बालेन शाह पुग्नु भनेको त अरिङ्गालको गोलोमा हात हाले जस्तो कुरा हो। अस्ति मैले एउटा देखिरहेको थिएँ, एउटा भिरमौरीको हो कि अरिङ्गालको चाहिँ शिकार गर्न गएको सिकारी आफै अरिङ्गालको टोकाइ परेर चाहिँ आफै शिकार भएछ भन्ने मैले पढिरहेको थिएँ। अब म भिरमौली अथवा त्यो के भने अघि मैले भिरमौरी, अर्को भिरमौरी जस्तै अर्को अरिङ्गालको शिकार गर्न गएको, अब अरिङ्गाललाई चलाइदियो होला भन्ने ठाउँमा
सिकारी अरिङ्गाल भनेपछि बालेन शाहलाई यो प्रत्युत्पादक बन्यो डाक्टर साहब।
त भइसक्यो नि त। मैले पहिल्यै दिन मैले भनेको थिएँ, अब त्यहाँ हात हाल्ने बित्तिकै त्यो विषय नगरपालिका के अरे अदालत जान्छ।
अदालत
अदालत त हामीले चिनेकै छ। अदालत कस्तो छ भनेदेखि जुन देशको अदालतको प्रधान न्यायाधीश उत्तानो टाङ लाएर लडिरहेको हुन्छ, त्यहाँ कहिले कसैले न्याय पाउँछ भने उल्टो पाल्टो गरिदिइहाल्छ उसले। अनि झोक चलेर अब बालेन शाह त युवा पनि भए, केही स्पिरिटमा केही गर्छु भन्ने स्पिरिटबाट उनी त्यहाँ पुगिरहेछन्। उनलाई लागिराखेको होला म राम्रो काम गर्न प्रेरित भइराखेको छु, राम्रोमा त अदालतले मलाई कोअपरेसन गर्ला भन्ने उनलाई भ्रम होला बिचरा। अदालत कस्तो भन्ने कुरा उनलाई थाहै छैन।
संरचनामा कारवाही गर्ने, नक्सा पास गर्ने अधिकार अदालतलाई दिउँ भन्न थाले। त्यही भएर
अब त्यो उनले झोक व्यक्त गरेको हुन्, अब त्यसैमा भोलि अदालतले व्यङ्ग्य गरेको हुनाले मानहानि कारबाही गरी पाउँछ, अर्को मुद्दा हालिदिन्छ। गर्दा गर्दै अनि बालेन शाहले कामै गर्न नसक्ने अवस्था त्यहाँ उत्पन्न हुन पुग्छ। त्यस कारण मैले भने बालेन शाह भनेको चाहिँ एउटा यस्तो संरचनाभित्र चाहिँ प्रवेश गर्दैछन्, त्यो उनको लागि सजिलो कुरा हुँदैन।
यसको लागि उनले एउटा राम्रो टिम बनाउनु पर्यो, परिपक्व र अनुभवीहरूको टिम। जस्तो त्यही प्रकरणमा कुरा गर्ने हो भने अहिले उनले जस्तो भनौँ न, हाम्रा चाहिँ भीम उपाध्याय पनि बालेन शाह बालेन शाह भन्थे अरे भन्ने म सुन्थेँ। अब उनी त सचिव भइसकेका मान्छे, यो सब कुरा बुझेका मान्छे पनि छन्, आफै इन्जिनियर छन्, आफै इन्जिनियर छन् नि। बाबु अहिले यो हुँदैन अथवा यो बाटोबाट जानुपर्छ भनेको भए त यस्तो स्थिति नै आउने थिएन नि। त्यस कारणले हाम्रो हकमा चाहिँ हामीलाई सविस्तार केही पनि थाहा छैन। मैले चान्सले त्यहाँको प्रशासकको पनि सुने, किन प्रशासक आफै बोनाफाइड छ। पूर्व डिआइजी त विनोद चौधरीले त्यहाँ लगेर आफ्नो सहायक बनाएर राखेको छ, पूर्व डिआइजी। अब उनले त डिआइजी भनेपछि त ग्रेजुएट कम त त्यो हुँदै हुँदैन। अब डिआइजी भन्ने बित्तिकै पुरै चाहिँ प्रहरी एउटा संरचना कमान्ड गरेर आएको व्यक्ति हुन्छ। उनको म सुन्दै थिएँ। त्यसपछि चाहिँ त्यो जुन ओनर भनी जसकोमा त्यो नर्भिक बनेको भनिएको छ, उसले मेरो लाल पूर्जा छ, मेरो यो सारा हो, यो किन भएको मै बुझिरहेको छैन भन्छ। अब त्यहाँ गएर म भत्काउँछु भन्छ नगरपालिका। अर्काको जग्गामा बनेको संरचना तपाईँले भत्काउनु पाउनुहुन्छ? एक, किन उनीहरूको कुरा सुन्दा त्यो लाग्यो। अब ठ्याक्कै के भएको छ त्यो नगरपालिकाको प्रवक्ताको चाहिँ मैले सुनेको छैन, सुनेको भए त्यसलाई पनि म रेफरेन्समा ल्याउँथेँ होला। तर पक्का कुरा चाहिँ के भनेदेखि जल्दीबाजीमा बालेन शाहले केही पनि गर्नु हुँदैन, त्यो आत्मघाती हुन्छ। यिनीहरू त हेरेर बसेका छन् नि, बालेन शाहलाई असफल गराउने यिनीहरूको एक सूत्र त्यति हो। दलहरूलाई चित्त
केही प्रकरण अन्तर्गत यो लिएर आइएको अथवा बालेन शाहलाई त्यहाँ प्रयोग बनाइएको हुनसक्छ डाक्टर साहब?
अनि त्यो म भन्न सक्दिनँ, काल्पनिक कुरा मैले गर्न मिल्दैन। खालि मैले कति मात्रै म भन्न सक्छु भनेदेखि त्यसरी हात हाल्नुभन्दा अगाडि सबै डकुमेन्टेसन नगरपालिकासँग हुनुपर्छ र अगाडि बढिसकेपछि पछि हट्ने कुरा आउँदैन। तर मैले अघिल्लै दिन भनेको थिएँ कि यो विषय अदालतमा जान्छ, बालेन शाहलाई त्यहाँ काम गर्न सजिलो छैन। किनभने अब विनोद चौधरीमाथि हात हाल्न त्यति सजिलो होला त अहिलेको नेपालमा सम्भव हुन्छ? यही चिज बतासले गरेको हुनाले कस्तो हालत बनाइदिए। बतासको त चाहिँ यो मणिपाल कलेजको सेयरमा यिनीहरूसँग यिनी आर्जुसँगै लफडा परेर यो सब भएको हो नि त। अब आर्जुसँग पङ्गा लिने भनेको अनि मौरीको गोलोसँग त्यो अहिलेको सिकारीले सिकार गर्न गरे जस्तै दुष्प्रयास होइन, बिचरा सिकारी नै सिकार भयो लास्टमा, बतासै हावा भयो लास्टमा। अब विनोद चौधरी पनि बतासभन्दा कम त होइन, बतासभन्दा 1000 गुणा माथि हुनु नि त, एमपी नै छन्, भोलिका अर्थमन्त्री हुन् भन्ने कुरा छ, प्रधानमन्त्री भयो भने मलाई त अनौठो हुँदैन। अनि त्यहाँ गएर हात हाल्दा अनि हिसाब किताबसँग मात्रै हात हाल्नु पर्ने, बा यो प्रोपोगेन्डाको कुरा मात्रै हो, विनोद चौधरीमाथि नै हात हाल्ने भनेर बा चाहिँ बालेन शाहलाई बहादुर देखाउन प्रोपोगेन्डा मात्रै गर्न खोजेको थाहा छैन नि त हामीलाई। त्यस कारण हामीलाई पहिला त्यसको तथ्याङ्क चाहियो, त्यसको तथ्य चाहियो, त्यसको वास्तविकता चाहियो, अनि मात्रै हामीले केही कुरा भन्नु उचित हुन्छ। ती जे जति कुराहरू अहिले बजारमा छन् ती उपलब्ध सूचनाहरूको आधारमा चाहिँ मैले यति मात्रै भन्न सक्छु कि यो नगरपालिकाको लागि आत्मघाती भयो।
अब बालेन शाह त्यसो भए पछाडि हट्नु पर्यो डाक्टर साहब, चुप लाएर बस्नु पर्यो, अदालतको आदेश स्वीकार्नु पर्यो।
होइन, म त्यो भन्दिनँ, जेसुकै गरून् त्यो उनको विषय हो। म उनमा परिपक्वताको अपेक्षा गर्छु र उनी प्रशस्त चुनौतीहरूको चाङमा छन्, तिनलाई उनले चाहिँ परिपक्व तरिकाले सम्बोधन गर्दा उनको लागि राम्रो हुन्छ। किनभने एक वर्षको लागि त यी सबैलाई हामी जम्मैले सपोर्ट गर्नुपर्छ भन्ने मेरो आफ्नो त्यो छ, मेरो डेडलाइन त मेरो त्यो हो। एक वर्ष हर्क साम्पाङ होस्, बालेन शाह होस्, देशभरि चुनिएका जति पनि स्वतन्त्र सांसदहरू हुन्, स्वतन्त्र नगरपालिकाहरू हुन्, ती नगरपालिकाप्रति हाम्रो चाहिँ सकारात्मक हाम्रो रवैया हुनुपर्छ एक वर्षलाई। तर मेरो कुरा गर्नेमा म आलोचनात्मक सोच र चेतको मान्छे भएको हुनाले सबै प्रक्रियामा मेरो चाहिँ प्रतिक्रिया चाहिँ आलोचनात्मक नै हुन्छ, किनभने मेरो त सोचै आलोचनात्मक छ। तर सकारात्मक आलोचना र क्रिएटिभ एउटा रचनात्मक आलोचना, हो, त्यो मात्रै मेरो चाहिँ बटम लाइन हो। तर बालेन शाहहरूले पनि विधिको शासन, समाजको एउटा बुझाइ र प्रशासनिक जुन तौर तरिका छ त्यसलाई उल्लङ्घन गर्नु उचित हुँदैन।
डाक्टर साहब, अब यो क्षेत्राधिकारकै अर्को एउटा विषयमा जान्छु। जस्तो अहिले न्यायालयमा भ्रष्टाचारमा अख्तियारले चासो क्षेत्राधिकारमाथि प्रश्न उठेको छ, न्याय परिषदले गर्ने हो कि? किनभने कायम मुकायम प्रधान न्यायाधीशले उता पत्र लेखे, फुल बेन्चमा सल्लाह नभइकन उतातिर लेखियो भनेर अरू न्यायाधीशहरू असन्तुष्ट भए, यो अख्तियारले छानबिन गर्ने हो न्यायालयको विषय भन्ने पनि प्रश्न उठेको छ। यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, यो त अब क्षेत्राधिकार त सबैको निर्दिष्ट होला नि त, त्यति त लमा ग्रेजुएट गरेको मान्छेले बुझ्छ होला नि त। तर समस्या यहाँ के भयो भने देशको प्रधान न्यायाधीश नै कार्यपालिका प्रमुख भइदिन्छ हाम्रो देशमा। अघि पनि भने देशको प्रधान न्यायाधीश नै उत्तानो टाङ लाएर चाहिँ किनारा लागिराखेको हुन्छ। त्यस्तो देशमा त जे गरे पनि भयो नि त। अब आज मात्रै सोसियल मिडियामा देखेँ, मृगेन्द्र कुमार सिंह यादवलाई उपेन्द्र यादवले जो अहिले कृषि मन्त्री बनाएका छन्, अहिलेको संविधानले चाहिँ के भन्छ अरे भने पराजित उम्मेदवारलाई सोही अवधिको सरकारको मन्त्री बनाइने छैन। अब तपाईँ संविधानै मान्नुहुन्न भने नियम विनियमको के कुरा गर्नुहुन्छ? के हैसियत हुन्छ र संविधानको अगाडि नियम विनियम ऐन अन्तर्गत काम गर्ने अख्तियार प्राप्त व्यक्तिको के हैसियत हुन्छ? अब प्रधान न्यायाधीश नै कार्यपालिकाको प्रमुख पनि भएर हिँड्छ, अनि जवाफमा प्रधान न्यायाधीशलाई नै उत्तानो टाङ लागेर चाहिँ घरमा चाहिँ सुताइदिन्छन्। अब संविधान आफ्नो स्वार्थ अनुकूल संशोधन गर्छन्, दल्लो फुटाउँछन्।
अब यो विषय पेचिलो बनेको छ डाक्टर साहब, यतापट्टि हेरौँ। अहिले नागरिकता विधेयक चाहिँ यो फिर्ता गरे राम्रो हुन्न भनेर राष्ट्रपतिले 12 दिन भइसक्यो त्यो विधेयक विचाराधीन अवस्थामा राखिरहेको अवस्था छ। प्रचण्डले चेतावनी दिए त्यो फिर्ता गरियो भने राम्रो हुँदैन भनेर। यसले के अर्थ बोक्न खोजेको छ डाक्टर साहब? राष्ट्रपतिले विचार गर्न नपाउने, सुझबुझ राख्न नपाउने, केही व्यक्तिहरूले धाइरहेका छन्, भनिरहेका छन्, त्यसका विषयहरू राष्ट्रपतिलाई सुझाव दिइरहेका छन् भने राष्ट्रपतिले त्यसरी राख्न पनि नपाउने भन्ने हुन्छ अथवा के हो डाक्टर साहब यो?
होइन, सिद्धान्त त राष्ट्रपतिले त्यसलाई अन्यथा गर्न पाइँदैन, त्यो कुरा सत्य हो संविधान अनुसार। जो जे गर्नुपर्ने राष्ट्रपतिले अविलम्ब गर्नुपर्छ र राष्ट्रपतिलाई धाक धम्कीको भाषा पनि बोल्नु उचित हुँदैन। तर यिनीहरूको त चलन के छ भने आफ्नो अनुकूल नहुने बित्तिकै या त महाअभियोगको डन्डा होइन भने धाक धम्की यो गर्छन्,
नभए प्रतिगामी।
त्यो त छँदैछ। अब बालेन शाही प्रतिगामी भनेर हिँड्थे नि त यिनीहरू नै, यिनीहरूले नै भने भने त ए दरबारिया हो, यस्तो हो, प्रतिगामी हो भन्थे यिनीहरू नै, होइन। अब अहिले केपी ओली नै के के भनेर हिँडिरहेको छ नि स्वतन्त्रहरूलाई, यस्तै लठुवा के के यस्तै भनेर हिँडिरहेका छन्। अब उनीहरू त आफूलाई प्रश्न उठाउने बित्तिकै त्यसलाई उनीहरू प्रतिगामी भनिहाल्छन्। उनीहरूको बाटोमा त हामीले कुनै किसिमको अवरोध तेर्स्याउनै हुँदैन, यो त यिनीहरूको छँदैछ। राष्ट्रपतिले चाहिँ यो विषयमा पुनरावलोकन गर्नुपर्छ भन्ने माग चाहिँ मेरो पनि हो। कोही त्यहाँ गइरहनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, त्यसको अर्थै केही छैन। किनभने राष्ट्रपतिको पद चाहिँ सक्रिय पद होइन, त्यो कार्यकारी पद होइन। तर उनलाई चाहिँ मैले संविधान पनि पल्टाएँ, वास्तवमा कुनै केही नै अधिकार राष्ट्रपतिको लागि त्यहाँ राखिएको रहेनछ क्या, केही नै, जिरो केही पनि।
पद किन राख्नु त, खारेज गरिदिए भइगयो, अधिकारै नहुने राष्ट्र प्रमुख एक नम्बर होइन भनेदेखि।
अनि फेरि यिनको चुनाव हारेको लठुवा, यिनकी स्वास्नीहरूलाई त राष्ट्रपति बनाउनु पर्यो होला नि त, यिनीहरूले त त्यसको लागि न त्यो सब गरेका हुन्छन्। उही त्यति बेर भन्थे क्या विश्वनाथजी चाहिँ जीवित हुँदैखेरि त्यो राष्ट्रिय मानवाधिकार आयोग भन्ने चाहिँ विश्वनाथको लागि परिकल्पना गरेको त्यो पद हो भनेर भन्थे क्या। यिनीहरू त यस्ता खालका गैर जिम्मेवार मान्छे हुन्। एउटा व्यक्ति हेरेर एउटा सम्धिलाई राजदूत बनाउनु पर्यो भने, एउटा सम्धिलाई मन्त्री बनाउनु पर्यो भने मन्त्रालय फोडफाड गर्ने मान्छेहरू हुन् नि त यिनीहरू त। त्यसो भएको हुनाले यिनीहरू त कुनै राजनीतिक प्राणी त होइनन्, यिनीहरू मान्छे हुन् कि होइनन् भन्नेमा म आजभोलि डिबेट गरिरहेको छु कि मान्छेको एउटा जुन मिनिमम एउटा लेभल त हुन्छ नि, मिनिमम क्या, जस्तै तुच्छ मान्छेमा पनि एउटा मिनिमम त हुन्छ नै जस्तो लाग्छ क्या मलाई। तर म यिनीहरूमा त्यो सब केही पनि देख्दिनँ। जस्तो अब एमाले फुटाउनु पर्यो अनि 40% संसदीय दलको 40% र केन्द्रीय कमिटीको 40% भन्ने व्यवस्था रहेछ दल फुटाउनको लागि। उनीहरूले के गरे भने संसदीय दलको 40% वा केन्द्रीय कमिटीको 40% को ठाउँमा 40%को ठाउँमा 20% गरेर एमालेलाई तहस नहस अङ्गभङ्ग गरेर अनि आफ्नो उल्लु साधे। अब त्यसपछि फेरि त्यो 20लाई उकालेर 40मै लगिहाले।
आफैलाई प्रत्युत्पादक होला कि भन्ने डर पनि भयो होला।
अब त्यो छँदैछ। अघि अब एउटा चाहिँ हारिसकेको मन्त्रीको कुरा अघि पनि गरियो। नारायण काजीहरू यो अप्पर हाउसमा जाँदा उनको पनि जिद्दी थियो नि, म मन्त्री, सानो जिद्दी थियो नारायण काजीहरूको। प्रचण्डले त प्रधानैमन्त्री हुने कुरा, के अरे वामदेवले त प्रधानैमन्त्री हुने कुरा पनि भन्न भ्याए र संविधान संशोधन गर्ने कुरा पनि उनले निकाले। त्यही बखडा बिग्रिँदै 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 चाहिँ आजको राजनीति आइरहेछ। उनीहरू पनि ठुल्ठुलो कुरा गर्छन्। अझ वामदेव समाजवादी एकता भन्छन्, कम्युनिस्ट एकता भन्छन्, क्रान्ति पनि पो भन्छन् त। यस्ताको त मलाई लाग्छ कुरा गर्नु पनि लज्जास्पद हो क्या।
अब अहिले त्यही व्यक्तिहरूलाई हटाउने भनेर कतिपय अवस्थामा कम्तीमा पूर्व प्रधानमन्त्री भएकाहरूलाई, कतिपय अरू सबै नेताहरू जो निरन्तर लडिरहेका छन् ती व्यक्तिहरूलाई हटाउनलाई नो not again भन्ने अभियान चलिरहेको जस्तो देखिन्छ। सामाजिक सञ्जालभरि त्यो देखिन्छ। अहिलेसम्मका लागि धन्यवाद, अब बिदाबारी गरौँ भनेर। अब यो अभियानलाई चाहिँ कसरी हेरिराख्नु भएको छ डाक्टर साहब? यो सामाजिक सञ्जाल मार्फत चलिरहेको देखिन्छ अहिले।
अनि त्यो एकदम राम्रो हो, तर त्यहाँ को आउने त? त्यो प्रश्नको उत्तर मलाई चाहियो। त्यहाँ को आउने? बालेन शाह आउने कि हर्क साम्पाङ आउने? को आउने? त्यो प्रश्न हुनु पर्यो।
नयाँ नयाँ व्यक्तिहरू मैदानमा उत्रिरहेका छन्, स्वतन्त्रबाट आउँछु भनिरहेका छन्, लागिरहेका छन् त, विभिन्न पेसा व्यवसाय छोडेर फरक फरक दलबाट आइरहेका छन् नि।
होइन, लागेर पुगेन, ठ्याक्कै चाहियो। ओलीको विकल्पमा को त? ठ्याक्कै चाहियो कि शेरबहादुरको विकल्पमा को? जस्तो शेरबहादुरलाई चाहिँ कर्ण मल्लले चुनौती दिन खोजिराखेको भन्ने सुन्छु। अब ती फेरि अर्को त्यो एउटा अक्सफोर्डवाला के नाम अरे,
सागर ढकाल,
सागर ढकाललाई फेरि त्यहीँ पुग्नु परिरहेछ। स्वतन्त्र भन्ने त यस्ता हुन्छन् नि त। जब कर्ण मल्ल त्यहाँ भिडिरहेछ भनेपछि हामी जम्मैले कर्ण मल्ललाई पो सपोर्ट गर्नुपर्छ त। अब उहाँ हर्क साम्पाङ चाहिँ भिडिरहेछन् भने हामी जम्मैले हर्क साम्पाङ पो भन्नुपर्छ त। यहाँ बालेन शाह आए, हामी जम्मैले बालेन शाह पो भनिदिनुपर्छ त। अनि बालेन शाहलाई खुट्टा तान्न खोज्ने, हर्क साम्पाङले नै खुट्टा तान्न खोज्ने, अनि कर्ण मल्ललाई नै खुट्टा तान्न खोज्ने, अनि कस्तो खालको विकल्प कोद्वारा प्रतिस्थापित गराउन खोजेको त यिनीहरूले, त्यो प्रश्न हुनु परेन। त्यो प्रश्न नभइकन नो not एगेनले सार्थकता पाउँछ भने जस्तो मलाई लाग्दैन। नो not eigen सार्थक नारा हो। यिनीहरूलाई दोहोऱ्याएर आउनबाट रोक्नु नेपाली जनताको अहिलेको कार्यभार नै हो, त्यो कुरा म मान्छु। तर फेरि कोही न कोही त त्यहाँ पुग्ने नै होला नि त। अनि को पुग्ने त? सरकार त बन्छ नै होला, मन्त्री त हुन्छन् नै होला, को हुन्छन् त?
नयाँ नयाँ व्यक्तिहरूले प्रधानमन्त्री हुन्छु भन्न थालेकै छन् त डाक्टर साहब। जस्तो प्रकाशमान सिंहले भने, गगन थापाले भने, अरू कतिपय व्यक्तिहरू म प्रधानमन्त्री भनिरहेका छन्।
होइन, त्यसो भने त्यो मुहिम चलाउनु त, तीभित्रको चाहिँ दोस्रो पिँढी भनौँ न त। तर त्यो खाका त आउनु पऱ्यो नि त।
त्यो त दोस्रो पिँढीले बोल्न सक्दैन, कार्यकर्ताले बोल्न सक्दैन। जनता आजित भएर यी जो जो हिजोदेखि जितेर आए उनलाई नो not again भनेका त होलान्।
अनि त्यसो भने बोल्नेहरूले पनि त्यो तात्विक बोल्नु पऱ्यो नि त। लु, बोल्न नसक्ने बोलेन, अनि बोल्न सक्नेहरूले बोल्नु परेन। यो 5जनाको ठाउँमा यी 5जना भन्नु पऱ्यो। अनि हामी तिनीहरूकै कुरा यदि भरलाग्दा भयो भने, अब भरलाग्दो भएन भने त अनि हामीले चाहिँ पुरानोलाई पनि नो भन्ने, भरपर्दो नयाँ पनि नहुने हो भने जनता अझ अप्ठ्यारोमा पर्दैन। त्यस कारणले भरपर्दो विकल्प आउनु पर्यो।
तर अहिलेको मोडलले डाक्टर साहब, अहिले यो सिट बाँडफाँड गर्न यिनीहरूले कार्यदल बनाएका छन्। त्यो कार्यदलले ठाउँ ठाउँ तोक्ला, को को व्यक्ति ल्याउने तय गर्ला। हुन त अहिले पनि सतहमा केही विवादहरू सुरु भइसकेको छ। एउटै चुनावी क्षेत्र छ, दुईटा हेभीवेट नेताहरू छन्, को ल्याउने भन्ने कुराहरू। उदाहरणका लागि प्रेम आले भर्सेस वीरबहादुर बलायर, यस्तो ठाउँमा अब प्रेम आलेले त भनिसकेका छन् कि मैले 8जना हिजो प्रधानमन्त्री बन्ने बेलामा सांसद लगेर दिएँ, अब म त ढुक्क हो भनिरहेका छन्। वीरबहादुर बलायर मैले यत्रो वर्ष सङ्घर्ष गरेँ, पार्टीले टिकट दियोस् नदियोस् म त आउँछु आउँछु भनिरहेका छन्। यो फेरि त्यो सिट बाँडफाँड यिनीहरूलाई एउटा पेचिलो प्रश्न चाहिँ बन्न सक्ने देखिन्छ होइन डाक्टर साहब? अहिले जुन कार्यदल बनाएर जसरी गरिरहेछन्
त उनीहरूले त्यो मिलाउँछन् त्यो, किनभने समानुपातिक छ, अरू पदहरू छन्, 6-6 महिनामा फेरि जसलाई पनि मन्त्री बनाउने यिनीहरूको अभ्यास छ। अब अदरवाइज प्रतिगमन हुन्छ, एमाले आउँछ भन्ने एउटा टाइगर छ नि त पर, सोझा बेटा नै तँ गब्बर आएगा। त्यो गब्बर सिंहको डरलाई उनीहरूले एउटा बिम्ब बनाएका छन् र त्यो गब्बर सिंह भनेको चाहिँ प्रतिगामी हो, ज्ञानेन्द्रभन्दा पनि खतरा हो भनिदिएका छन्। अदरवाइज ज्ञानेन्द्र आइपुग्छ भन्ने एउटा बिम्ब खडा गरेको हुनाले उनीहरू त्यो एकसूत्रीय नाराबाट अगाडि बढ्ने हेतु लिन्छन् भन्ने नै मलाई लाग्छ। त्यहाँसम्म उनीहरू नपुग्लान्। अब
कतिपय ठाउँहरूमा त्यो प्रश्नहरू उठेको छ डाक्टर साहब। अहिले प्रचण्ड स्वयंले पनि म अब धनुषातिर कतातिर भन्दै थिएँ, अब चितवन भनेर घोषणा गर्न थाले नि त।
उनीहरूले चाहिँ उनीहरू त उनीहरूको त वीरता हो, उनीहरूले जहाँ चाहे त्यहाँ भइहाल्छन्, त्यतिले पुग्दैन, छोरी बुहारी स्वास्नी बनाएर हिँड्छन्। स्वास्नीवादीहरूको त अब काठमाडौँमा अब प्रकाशमानले अब स्वास्नी अब त्यो देखिरहनु भएको छ नि त, सिर्जना सिंहको ल्याकत तपाईँलाई थाहा नभएको होइन,
गठबन्धन बनाउँदा हारियो, अब बरु एक्लै लड्नुपर्छ भन्न थाले जस्तो लाग्यो सिर्जना सिंहले।
त्यो उनको कुरा भयो, जेसुकै गरून्। तर हामीले अघि कुरा गऱ्यौँ नि त, अब नो not eigen हामीले भन्यौँ, यस्तै कारणले नै नो not eigen भएको छ। त्यसकारण नो not eigen भन्नु मात्रै पर्याप्त हुँदैन, स्थिति त्यहाँसम्म पुगिसक्यो, उनीहरूलाई त्यसमा रियलाइजेसन नै छैन। यताकाहरूले पनि भरपर्दो विकल्प दिन सकिरहेको पाइँदैन। त्यसकारण मैले भने नियतिको रूपमा हाम्रो अगाडि यी सब कुराहरू छन्, तपाईँले यो सबलाई चाहिँ बोक्नुपर्छ, झेल्नुपर्छ, कुनै पनि उपाय छैन। यत्रो काठमाडौँ उपत्यका फोराम्य हुँदाखेरि त अहिले यहाँ गुठीमा यस्तो कुरा होस् त कस्तो हुन्छ, तर काठमाडौँ फोहोरले डुबिसक्यो, कोही पनि बोल्दैन नि।
प्रचण्डले जापानसँग सहयोगमा आएको छु भन्न थालेका छन् फोहोर व्यवस्थापनमा।
अब के भन्नु अब यसमा, यस्तो यस्तो कुरामा के भन्नु अब, मसँग केही शब्द छैन।
डाक्टर साहब, अब यो अहिले चलाइएको यो अभियानमा हुन त यसप्रति खास गरी यो नो not again अथवा यो पूर्व प्रधानमन्त्रीहरू चाहिँदैन भन्ने अभियानप्रति केपी शर्मा ओलीको भोइस पनि देखियो, रवि लामिछानेपट्टि उनले तिखो खालको टिप्पणी पनि गरे, समाज भान्ने भडुवाहरू हुन् पनि भने, प्रचण्डले बुढाखाडा चाहिँदैन यिनीहरूले समाज भान्ने भडुवाले भने, रवि लामिछानेप्रति टिप्पणी गर्दै केपी शर्मा ओलीले अर्को भोइस पनि दिएका थिए। यी समग्र कुराहरूमा चाहिँ खास गरी कसरी हेर्नुहुन्छ यो विषयवस्तुमा चाहिँ?
होइन, उनीहरूलाई चाहिँ विकल्पको कुरा आउने बित्तिकै हामी प्रतिस्थापित हुन्छौँ भन्ने भयले उनीहरूलाई सताएकै छ, त्यसको प्रतिक्रियाको रूपमा त्यो चिज आएको। तर उनीहरूले चाहिँ शिष्ट सभ्य तरिकाले त्यो चिजलाई सम्बोधन गरिदिए, त्यसले समाजमा राम्रो सन्देश दिने थियो भन्ने मात्रै। जस्तो भणुवा प्रतिगामी यस्तो भन्नुको सट्टा ठिक छ, हामीले काहीँ गलत गऱ्यौँ, जनतालाई परिणाम दिन सकेनौँ, त्यो कारणले पो यस्तो स्थिति आएको हो कि जनताले नेतृत्वको बारेमा सोध्छन् भने हामीलाई केही पनि भन्नु छैन। हामीले त्यतिका लागि डेमोक्रेसी ल्याइदिएका हौँ, हामीले लड्यौँ भिड्यौँ वाक स्वतन्त्रताको लागि, उम्मेदवार बन्न पाउने स्वतन्त्रताको लागि, दल खोल्ने स्वतन्त्रताको लागि नै हामीले चाहिँ प्रजातन्त्रको लडाइँ लडेका थियौँ। हामीले लडेको प्रजातन्त्रको लडाइँमा युवा पङ्क्ति पनि सहभागी हुन खोज्छ र जनताले त्यसमा चाहिँ साथ दिन्छन् भने हामीलाई केही पनि भन्नु छैन, त्यो चाहिँ हाम्रो लागि शिरोधार्य हुन्छ। यही हो नि त भन्ने कुरा त। उनीहरूले चाहिँ भडुवा प्रतिगामी यस्तो भन्नु उनीहरूको सांस्कृतिक एउटा हैसियतको कुरा हुन्छ, त्यो उनीहरूका लागि प्रत्युत्पादक नै हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब जनताले के निर्णय गर्छन् त्यो म भन्न सक्दिनँ।
अब अहिले एउटा विषय आइरहेको छ, एमाले भित्र पनि कतिपय अलि शीर्ष नेताहरू र अरू दलहरूभित्र पनि हेभीवेट नेताहरू चुनाव लड्न अलिकति अनुत्सुक भएको, सकभर समानुपातिकबाट सिट कन्फर्म गर्न चाहेको जस्तो कुराहरू पनि आइरहेको छ र यो कार्यदलहरू बनाइरहेछन्। यो प्रसङ्गले कतै त्यतातर्फ यो अहिले जुन नो not अगेनका कुराहरू जसरी आयो त्यतातर्फ त लग्न खोजिरहेको होइन डाक्टर साहब?
होइन, हेभी वेट जो कथित हेभी वेट छ ती हेभी वेटको चाहिँ रोजी छाडी हुनै हुन्छ। जस्तो कृष्ण सिटौरालाई चाहिँ गएको निर्वाचनमा समानुपातिकतर्फ एक नम्बरमा राख्ने भन्ने कुरा गरेको थियो नेपाली काङ्ग्रेसले, उनी मानेनन्, प्रत्यक्षतर्फ नै भिन्न गए। झापाका जनताले उनलाई उचित पुरस्कार दण्ड दिइ पनि हाले, सक्यो कुरा। अब वामदेवले संविधानै संशोधन गरेर पनि प्रधानमन्त्री हुन्छु भन्ने कुरा देखाए। अब नारायण काजीको पनि त्यही होला सपना, ईश्वर पोखरेलहरूको पनि त्यही होला सपना। त्यसकारण यो एउटा तुच्छ विषय हो जस्तो लाग्छ मलाई र यो विषयमा हामीले डिबेटलाई केन्द्रित गर्नु पनि त्यो तुच्छ कुरा नै जस्तो लाग्छ मलाई।
होइन, नो not again अथवा भनौँ अब पुरानाले जति गरे धन्यवाद, अब नयाँ आउँ भन्ने कुरोलाई उनीहरूले रुचाएनन् र उनीहरू त्यसरी समानुपातिक मार्फत अगाडि आउन खोजे, कन्फर्म गर्न खोजे भने त फेरि त्यही पात्र प्रवृत्ति आइहाल्यो त भन्ने कुराहरू लाग्छ।
होइन, त्यो त अब समानुपातिकलाई त जस्तो मैले भनेको नि हेभी वेटवालालाई यो छनौटले काम गरेन, मैले त्यत्रो दृष्टान्त दिएर भने नि त। अब कृष्ण सिटौलालाई समानुपातिक गएकै निर्वाचनमा मन परेन नि त। किन मन परेन त भन्दा उनको सपना अर्कै थियो, प्रत्यक्षबाट आउने जननिर्वाचित हुँ भन्ने हुङ्कार गरेर त्यो सपनालाई साट्ने बेच्ने यो थियो नि त। अब हेभी वेट भनेपछि त जस्तो कृष्ण सिटौला पनि एउटा हेभी वेट नै भयो, त्यहाँभित्र सानो एउटा शक्ति चाहिँ काङ्ग्रेसको उनको हातमा छ, जसलाई चाहे त्यसलाई चाहिँ उनले प्रधानमन्त्री बनाउन सक्छन्, होइन भने आफै क्लेम गर्न सक्छन्। पार्टी अध्यक्षताको कुरा पनि यही भयो। अब प्रकाश मानसिंहको कुरा पनि यही भयो, विमलेन्द्र निधिको कुरा पनि यही हो, कोइरालाहरूको त बपौती नै भइहाल्यो। अब एमाले भए ठाउँमा आउँ, एमाले भए ठाउँमा आउँदाखेरि त्यो नभएको हुनाले नै माकुनेहरूले त्यो बवन्डर गरे र त्यो बवन्डरलाई अलिकति अघि बढाउने आधार दिने वामदेवको भूमिका भयो र त्यसलाई नै गति दिएर एमालेलाई धाराशाही बनाइदिए प्रचण्डले। यही हो नि त कुरा त। त्यसकारण हेभी वेटको लागि सुरक्षित भएर बसे पनि प्रत्यक्षमा गए पनि उस्तै पऱ्यो भने धाँधली गराएर भए पनि हेभी वेट त हार्दै हार्दैन। अब भनिरहेछ काङ्ग्रेसले माधव कुमार नेपालप्रति हाम्रो ठुलो गुण छ, उहाँलाई त जसरी पनि जिताएर लिएर आउनुपर्छ। अब प्रचण्ड त चुनाव हार्ने कुरै छैन होला। यी जम्मै मिलेर केपी ओलीलाई हरायो भने त्यो मलाई अनौठो लाग्दैन। अब स्थानीय निकायमा चाहिँ दमकमा केपी ओलीको पार्टी हार्यो, यदि उनी सत्तामा भइदिएको भए हार्थ्यो होला त एमाले त्यहाँ। त यो खालको निर्वाचन हुन्छ हाम्रो देशमा। रेणु यादव के अरे रेणु दाहाल हार्यो नि त चुनाव, जबरजस्ती जिताएको, कुटेरै जिताएको, त्यो टोकेरै जिताएको त्यो। त्यस कारणले यो हार्ने जित्ने भनेको त कमजोरको लागि हो, हेभी वेटको त हार्ने जित्नेसँग लिनु दिनु नै छैन नि। जस्तो अब ऊ भने मृगेन्द्र कुमार सिंह चाहिँ हारे, उपेन्द्र यादवले मन्त्री नै बनाइदिए। अब कतिपय अहिले पनि 6 महिने मन्त्री त्यहाँ छँदैछन्। त्यो अनुकूलको निर्णय नगर्ने अदालतको आशय बुझेपछि प्रधान न्यायाधीशलाई नै उत्तानो टाङ लगाइदिए। उनीहरू भन्छन् हामी नै सबैभन्दा अग्रगामी हुन्। अब यसको के दबाई छ? मिडिया नागरिक समाज एक शब्द बोल्दैन। उसको विचारमा सबैभन्दा अग्रगमन नै यही हो, किनभने उसको विचारमा सबैभन्दा ठुलो प्रतिगामी भनेको केपी ओली हो। त जहाँ यस किसिमको एउटा अन्धकारको एउटा राज चल्छ त्यहाँ के हेभी वेट के चाहिँ लाइटी वेट?
अब अहिलेको यो गठबन्धन भनौँ अथवा अहिलेको यो राजनीतिक परिदृश्य र चुनाव हुनुभन्दा अगाडिको यो सिनारियो बिचमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि बिग्रदै गयो भन्ने बिचमा चाहिँ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख फेरि एकपटक नेपाल आउन लागेका छन्, जबकि देशको परराष्ट्र मन्त्री चीन भ्रमणमा छन्। चीनसँग भएका कुराकानीहरूपछि उनी आएपछि उनी यहाँ आउने कुरो छ। अलि अगाडितिर जति बेला चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख फर्किए लगत्तै प्रचण्ड डाकेर कुराकानी भएको थियो, अहिले उनीहरू उताबाट यता आउन थाले। यो घटनाक्रमलाई चाहिँ कसरी निहालिराख्नु भएको छ डाक्टर साहब?
अनि यो त उनीहरूको एउटा नियमित एउटा भ्रमण पनि हुन सक्ने भयो, सद्भावना भ्रमण पनि हुन सक्ने भयो।
Time and again.
Time and again अब फेरि नेपाल र भारतको हकमा त चीन पनि त्यहाँ सँगसँगै आउँछ। टाइम एन्ड एगेन नै छ। तपाईँ 7 सालदेखि नै हेर्नुभयो भने प्रत्येक क्याबिनेटको बैठकपछि यहाँको प्रधानमन्त्री ब्रिफिङ गर्न चाहिँ इन्डिया पुग्थ्यो। त्यस्तै कुरालाई आधार बनाएर राष्ट्रियता कमजोर भयो भन्ने कुरा महेन्द्रले गर्दै गर्दै 17 साल गराएका थिए, त्यो सबै हामी देखिरहेछौँ। अब सँगसँगै सद्भावना भ्रमणको कुरा भयो, नियमित भ्रमणको कुरा भयो। खास जस्तो अहिले चाहिँ परराष्ट्र मन्त्रीको हकमा चाहिँ रसुवा केरुङ डिपिआरको समझदारी भयो भन्ने कुरा सुनिएको छ। त्यो त राष्ट्रिय एजेन्डा भयो नि त। त्यो भएको भए त भित्रभित्र त्यो हुनु रहेछ। अब हामीले यहाँ किन चाइना गएका भन्न थाल्यौँ भने विवाद चाहिँ कहाँ आउँछ भने अब प्रचण्ड दिल्लीको भ्रमणमा गए, दिल्लीको भ्रमणको जुन सेड्युलको कुरा थियो त्यो सेड्युलमा परेका नपरेका कुराहरू दाहिने देब्रे भइसकेपछि अनि त्यो के हो त भन्ने कुराहरू यहाँ भयो। जस्तो अब यो बीजेपीको विदेश विभाग प्रमुखकै कुरा गर्दाखेरि पटक पटक आइरहेछन् यहाँ, अब यताका पनि गइ नै राखेका हुन्छन्। जस्तो यहीचोटि पनि प्रचण्ड जापान गएको कुराले प्रशस्त गति पायो, विशाल भट्टराई पनि त उहीँ रहेछन् नि, त्यो त प्रश्न विमर्शमै आएन। हेभी वेट अघि तपाईँले भन्नुभयो नि, हेभी वेटको पछाडि हामी लाग्ने एउटा त्यो बानी पनि छ हाम्रो
निर्णयकर्ता नै भइसके पछाडि पनि हुनसक्छ नि त डाक्टर साहब,
माने। तर त्यही हेभी वेट चाहिँ हेभी काम गर्नतर्फ सोच्दैछ चाहिँ किन नभन्ने त त्यसो भने देशले? हेभी वेट जता जता हेभी वेट जान्छन् अनि खालि नेगेटिभ नेगेटिभ कुरा मात्रै हेभी वेटको चाहिँ किन उछाल्छौँ त त्यसो भने हामी? त्यसो भने हेभी कामहरू पनि केही गरे कि भनेर किन नहेर्ने भन्ने कुरा। मन नपर्ने बित्तिकै लकेट नै पर्छ भन्ने जुन हाम्रो नेपाली मनोविज्ञान छ नि, त्यसलाई पनि त हामीले अलिकति रचनात्मक बनाउनु पर्यो। बा केही काम हो कि जस्तो परराष्ट्र मन्त्रीको हकमा पटक पटक मलाई सोधियो, मैले यही यान्त्रिक जवाब दिएँ, सद्भावना भ्रमण हो कि नियमित भ्रमण हो कि खास प्रोजेक्ट छ कि, यो तिनवटा कुरालाई मैले वाट लगाएर चाहिँ जवाब गरेँ। अब आज सोसियल मिडिया हेर्दाखेरि तेस्रो नम्बर चाहिँ त्यहाँ रसुवा केरुङको डिपिआरको सम्भावना अध्ययनतर्फ चाहिँ सहमति भयो भन्ने कुरा आयो। अब यो त राष्ट्रको कुरा भयो नि, यो भएको भए त अन्यथा केही पनि छैन नि। त उनीहरूले यस्ता कुरा पहिल्यै चाहिँ सुस्पष्ट पारिदिए, हामी त्यो लाइटमा विषय बुझ्थ्यौँ, व्याख्या गर्थ्यौँ, विचार विमर्श गर्थ्यौँ। त्यसले चाहिँ एउटा धारणा बनाउन, समाजलाई एउटा धारणा बनाउन, ए यस्तो पो रहेछ, जस्तो हामीहरू जस्तो मान्छे बोल्यौँ भने अब हामीहरू ल्याकतले पनि आधिकारिक मान्छे भयौँ होइन, हामीलाई मान्छेले कोट पनि गर्न सक्ने भए र मान्छेले ए यो पो रहेछ है प्रोफेसरले, देशकै प्रोफेसरले भनिसकेपछि यसमा त पक्कै आधिकारिकता होला। यसले एउटा विचार निर्माणमा, सूचना सम्प्रेषणमा, धारणा निर्माणमा, सबै कुरामा यसले त योगदानै गर्छन्। तर अब यहाँ त के भयो भने प्रोफेसर पनि पार्टिसन आधारमा हुने भयो, सचिव पनि पार्टिसन आधारमा हुने भयो, आइजी पनि, न्यायाधीश पनि अहिले आएर त यिनीले चाहेको भए अब राजदूत जम्मै यिनीहरूले फिर्ता बोलाइहाले। अब आज मात्रै मैले देखेँ संस्कृत विश्वविद्यालयमा पनि त तालाबन्दी रहेछ, 3 महिनामा संस्कृत विश्वविद्यालयको तालाबन्दी खुल्यो भन्ने म यहाँ कुरा देखिरहेको थिएँ।
त्यो पनि अदालतले आदेश दिएपछि खुलेको छ डाक्टर साहब,
ल अब यस्तो छ स्थिति। अब उहाँ त्रिभुवन विश्वविद्यालय 1 वर्षदेखि नै तालाबन्दी होला मेरो विचारमा। अब सुब्बाहरू मैदानमा भन्ने छ हिजो अस्तिदेखि, सुब्बा
लगाइराखेकै छन्।
साहेबहरू पनि मैदानमा। त यो तरिकाको जुन राज्य व्यवस्था हामीले अवलम्बन गरेका छौँ, एक हिसाबले लोकतन्त्रमा सरकारवालाले आफूलाई लागेको कुरा सँगसँगै निर्वाचित सरकारले आफ्नो अनुकूलको पदाधिकारी छनौट इत्यादिमा गरेको निर्णय सायद अस्वाभाविक मान्नुहुन्न भन्ने लोकतन्त्रको अभ्यास पनि हो क्यारे। तर प्रहरी प्रमुख नै पार्टी पछि, प्रधान न्यायाधीश नै निलम्बनमा, अनि आफ्नो अनुकूल निर्णय नगर्ने बित्तिकै निलम्बनमा, आफ्नो अनुकूल भएन भने राष्ट्रपतिमाथि नै खबरदारी, यो त लोकतन्त्रले मान्दैन होला नि त। फेरि लोकतन्त्र भनेको आफूलाई जे लाग्छ त्यो मात्रै त होइन होला नि त। लोकतन्त्र त सर्टेन बटम लाइनहरू त हुन्छन् होला नि त। जस्तो हारेको मान्छे प्रधानमन्त्री हुनु हुने कि नहुने, हारेको मान्छे मन्त्री हुनु हुने कि नहुने, हारेको दुम्बालाई राजदूत बनाएर पठाउनु कस्तो हुन्छ, नन प्रोफेसनल मान्छेलाई प्रोफेसनल पोस्टहरूमा लैजानु कस्तो हुन्छ, जो पार्लियामेन्टरियन नै होइन त्यसलाई मन्त्री बनाउनु कतिको, मैले भनेको थिएँ लोकतन्त्रमा चाहिँ नियतिभन्दा पनि नियत हेरिन्छ भन्ने छ। अब गैर सांसद पनि 6 महिनासम्म मन्त्री हुने चाहिँ हाम्रो देशको संवैधानिक परिकल्पना हो, त्यो कुरा मैले माने। प्रोफेसर भएर यति पनि थाहा रहन्छ भनेर मलाई नै यो लालबुझक्कडहरूले प्रश्न पनि उठाए। तर मैले चाहिँ ती लालबुझक्कडहरूलाई भन्न खोजेको के हो भने के ऱ्यासनल हो त, त्यसको औचित्य के हो?
मैले भने जो जुनै कमजोर वर्ग होला, सङ्कटको अवस्था होला, युद्धको अवस्था होला, अपरिहार्य अवस्था होला। जस्तो राजीव गान्धीले नै मनमोहन सिंहलाई चाहिँ एडिबीमा काम गर्थे उनी, होइन, अझ वर्ल्ड ब्याङ्कमा हो क्यारे काम गर्थे उनी न्युयोर्कमा, पिकअप गरेर लिएर आएर चाहिँ भारतको अर्थमन्त्री बनाए। त्यति बेर भारतको अर्थतन्त्र चाहिँ एकदम धराशायी भइसकेको थियो। नभन्दै 1-2 वर्षमै मनमोहन सिंहले चाहिँ बिग्रिएको भारतीय अर्थतन्त्रलाई चाहिँ ट्र्याकमा ल्याइदिए, सिद्ध नै गरे। त्यस्तो खास अवस्थामा गैर सांसदलाई चाहिँ मन्त्री बनाउने परिकल्पना गरेको हो संविधानले। अब अहिले त्यस्तो अवस्था के छ त? एउटा पार्टीलाई बुस्टिङ गर्नको लागि अनि एउटा पार्टीको स्वार्थलाई स्थापित गर्नको लागि तपाईँले यी पदहरू बाँडफाँड गर्दै हिँड्न पाउनुहुन्छ, यो संविधानको मर्म अनुकूल हुन्छ? तपाईँले आफूलाई लागेको कुरा चाहिँ जथाभावी गर्ने अनि यही हो अग्रगमन भन्ने हो भने त्यो कुरा मान्न सकिँदैन। त्यसकारण मैले सुरुदेखि भने वास्तव प्रतिगामी सोच भएको ग्याङ भनेको चाहिँ यो हो। यसको नायक शेरबहादुर हुन्, किन उनको विगत पनि त्यस्तै छ। माधव कुमार नेपालको कुरा गर्दाखेरि दुई दुईचोटि पराजित भएको व्यक्ति प्रधानमन्त्री पनि भएका छन् र प्रधानमन्त्री हुने पूर्वाधार खडा गर्ने व्यक्ति आफै प्रचण्ड हुन् र योपल्ट पनि दुई दुईजना चाहिँ गैर सांसदलाई चाहिँ उनीहरूले मन्त्री बनाएर चाहिँ हिँडाइराखेका छन्। यसले के देखायो भने राजनीतिक दलहरू चाहिँ व्यवस्थालाई बलियो पटाउनेपट्टि छैनन्, आफूलाई बलियो बनाउनेपट्टि छन्। पद र प्रतिष्ठाको लागि उनीहरूले चाहिँ लोकतन्त्र र जनयुद्धलाई चाहिँ खटनपटन गरेका छन्। त्यस्तो गर्नु पाइन्छ?
डाक्टर साहब, अब यो अघि एउटा भन्नुभएको थियो रसुवा केरुङ, त्यो देशको विषय हो, त्यहाँनिर रेलवेको डिपिआरको पार्टमा सँगसँगै अरू 15 अर्ब सहयोगको कुरा छ परराष्ट्र मन्त्रीको भ्रमणमा र केही जलविद्युत आयोजनाहरूमा सहयोग गर्ने त्यहाँ त्यसको कुराहरूमा आएको छ। तर अहिलेको सरकारले हालै पश्चिम सेती भारतीय कम्पनीलाई बुझायो, त्यो 15 वर्षदेखि होल्ड मात्रै छ भन्ने छ। अब हुन त अहिले विद्युत प्राधिकरणको एउटा तथ्याङ्क आइरहेको छ, 164% नाफा बढाएर 16 अर्ब त नाफा मात्रै कमायो भन्ने कुराहरू आइरहेको छ। सँगसँगै भारतले चाहिँ चिनिया जलविद्युत, चिनिया कम्पनीहरूले उत्पादन गरेका जलविद्युतहरूको चाहिँ उनीहरूले नकिन्ने भन्ने कुराहरू पनि लिएर आइरहेको छ। र यही प्रसङ्गमा अब त्यहाँको विदेश पार्टीको, भाजपाको पार्टीको विदेश विभागको प्रमुखको अब भ्रमण हुन आँटेको छ। यो घटनाहरूको तादात्म्यता कतै त्यता हुन सक्छ कि सक्दैन डाक्टर साहब?
अब 16 अरब विद्युत विभागले नाफा कमायो भने अनि कति अरबको भारतबाट खपत गर्यो, किनेर लिएर आयो त? यो पनि तथ्याङ्क आउनुपर्छ। मैले के सुनेको छु भने 3 रुपियाँ पर युनिट यिनीहरू बेच्छन्, 38 रुपियाँ पर युनिट उतार किनेर ल्याउँछन् भन्ने मैले सुनेको छु। यो तथ्याङ्क पनि सँगसँगै आउनु पर्यो, जनता सही तरिकाले सुसूचित हुनु पर्यो। अब विदेशी ऋणले अर्थतन्त्र चलेको हुन्छ। जस्तो आयल निगमकै एउटा कुरा मैले गएको हप्ताको त्यो चान्सले हिजो मात्रै मेरो नजरमा पर्यो त्यो। अब मासिक 10 अरबको घाटा छ आयल निगमको, 2 अरबको चाहिँ गाडी किन्छ। अब त्यो घाटा पुर्ताल नहुँदासम्म सवारी साधन र यो नियमित खर्च बोनससम्म बाँडेर खाने जुन दुष्प्रवृत्ति छ त्यसलाई अलिकति कन्ट्रोल गरे हुँदैन? अलिकति उनीहरूलाई अलिकति पनि देशको माया लाग्दैन कि क्या हो जस्तो लाग्छ कि कहिलेकाहीँ मलाई। यिनीहरूले नेवानी यसरी नै सिद्ध्याए, मुद्दा मामिलाभन्दा अर्को त्यहाँ हुँदै हुँदैन, जहाज किन्ने र बेच्ने भन्दा त्यहाँ अर्को हुँदै हुँदैन। कहिले लाउडा भनेका छन्, कहिले धमिजा भनेका छन्, कहिले चाइना एयर भनेका छन्। यो खालको जुन हरकत हाम्रो नेतृत्वले गर्यो, सही अर्थमा हामी कहाँ एउटा हेड अफ the state चाहिँ त्यो कार्यकारी सोचको अभिभावकीय आचरणको हुनुको म अब विकल्प देख्न छोडेँ क्या। जो चाहिँ इथिकल होस्, फेरि त्यो हुँदैमा समाधान भइहाल्छ भन्ने कुरा छैन, त्यो मान्छे पनि फेरि त्यो अनुसारकै हुनु पर्यो।
अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीका बहस पनि चलाइरहेछन् नि।
अब मैले त त्यसलाई त्यत्रो बहसको विषय बनाइनँ, मानिनँ, किनभने त्यो पनि यस्तो हुँदैन भन्ने ग्यारेन्टी त केही भएन नि त। जस्तो प्रचण्ड यस्ता हुन्छन् होला भन्ने हामीलाई लागेको थियो त, नेकपाले यस्तो गर्ला भन्ने हामीलाई लागेको थियो त गरे उनीहरूले, भाँडे उनीहरूले। छोरी बुहारी स्वास्नी, यत्रो डेमोक्रेटिक लिडरले छोरी बुहारी स्वास्नीको कुरा गरेर अब प्रचण्डको छोरीको लागि 5जना भिआइपी नेताहरूको त्यहाँ चाहिँ र्याली भनेको जब एउटा मेयरको लागि त जरुरी कुरा हो र। रेणुसँग हाम्रो केही पनि त्यस्तो कटाक्ष त्यस्तो हाम्रो केही पनि हुँदैन, तर प्रणाली एउटा बसाल्नु पर्दैन। के बितेको छ भनेको नेताका छोरी बुहारी स्वास्नीहरूले पदै लिनुपर्ने त्यस सेक्रिफाइस गर्न सकिँदैन, भएन क्या हाम्रो नेताहरूमा। परिवारै भइदिनु पर्यो। छोरी बुहारी स्वास्नीलाई राष्ट्रपतिसम्म बनाउनु भनेको त लज्जास्पद कुरा हो नि। उनीहरू त लोक लज्जाको लागि पनि अलिकति सेक्रिफाइस गर्न सक्नु पर्यो। सही कुरा हो, उनीहरूको पनि त्याग बलिदान छ भने किन उनीहरूले मौका नपाउने भन्ने कुरा गलत छैन, तर आशय डेन्जर भयो यहाँ। अब उत्तराधिकारित्वको हकमा पनि साउथ एसियामा परिवारभित्रबाटै भन्ने कुरा, आखिरी परिवारवादले कस्तो गर्दो रहेछ भन्ने दृष्टान्त श्रीलङ्काले दिएन। त्यो परिवारलाई नै पनि के फाइदा भयो त श्रीलङ्कामा जे कुरा भयो? भारतको पनि मोरलेस त्यही कुरा हो, नत्र बीजेपी त त्यहाँ पुग्ने नै थिएन, त्यत्रो ल्याकतको पार्टी नै होइन बीजेपी। त्यो परिवारवादको विरुद्धमा नै, वंशवादको विरुद्धमा नारा उठाएर नै वास्तवमा बीजेपी माथि उक्लेको छ। त्यस कारण लोकतन्त्रमा परिवारवाद स्वीकार्य छैन के, त्यहाँ चाहिँ योग्यताक्रम नै हुन्छ त्यसको बटम लाइन।
योग्यता क्रमबाट आउनेहरू यो चुनावबाट आउलान् अथवा यही अब नो not again भनेर जसलाई भनिएको छ 7 पटकसम्म चुनाव लड्दै रहेछन् तिनै व्यक्तिहरू आउलान्, त्यो जनताको हातमा गयो भने राख्छ विषय अन्तिममा।
होइन, जनताको हातमा गए त लोकतन्त्रमा स्वाभाविकै भयो, तर जनता मिसलिड भयो भने हात त जनताकै हो, तर गलत पात्र छनौट भयो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने यो प्रश्न हो। उपयुक्त पात्र मात्रै भएर हुँदैन नि, पात्रता पनि चाहिन्छ नि त। खालि नो not eigen मात्रैले हुँदैन नि त, हु रिप्लेस देम भन्ने कुराले त्यतिकै महत्त्व राख्छ नि त। किनभने गलत मान्छे त्यहाँ आयो भने योभन्दा खराब हुन सक्ने भयो भोलि। पुरानो पिँढी जे जस्तै भए पनि एउटा त्याग एउटा आदर्श त छोडेर गएको छ नि त। सुशील कोइराला भन्नुहोस् न, प्रश्न सुशील कोइरालामाथि तपाईँ प्रश्न उठाउन सक्नुहुन्न नि, गिरिजे कोइरालामाथि तपाईँ प्रश्न उठाउनु, मनमोहन अधिकारीको हाई हाई गर्छन् त यहाँ मान्छेहरू, यही कारण त हो नि। सब्सट्यान्सियल त मनमोहनले पनि केही गरेको होइन नि त, उनले पुरा जीवन लोकतन्त्रको लागि समर्पित गरे, यही नै उनको एसेट हो नि। र 9 महिना प्रधानमन्त्री हुँदाको अवस्थामा मनमोहनले चाहिँ यहाँ यसरी यस्तो एउटा घातक काम गरे भन्ने मानक कसैले पनि तेर्स्याउन नसकेपछि फर्की फर्की मान्छेले अहिले मनमोहनको नाम लिन्छन् नि। आइडियोलोजिकल त्यस्तो केही पनि थिएन नि, न साङ्गठनिक दृष्टिकोणले नै उनी त्यस्तो किसिमका कङ्क्रिट नेता हुन्, केही पनि थिएनन् नि। तर जति समय बित्दै गइराखेको छ, हिजो मैले एउटा यी बीपीका सबै उपन्यासहरूको एउटा कम्पाइलेसन आएछ एउटा पुस्तकमा, फेरि पहिला साझाले छापेको मैले देखाएको थिएँ, फेरि अर्को निजी क्षेत्रले हो कि क्या मैले हिजो देख्दाखेरि त्यसको ब्याकमा चाहिँ जति समय बित्दैछ बीपी कोइरालाका कृतिहरूप्रतिको आकर्षण त्यति नै बढ्दैछ र मानिसहरू ती कृतिमा प्रवेश हुन उत्तिकै इच्छुक भएर गइराखेका छन् भन्ने मैले रिमार्क देखिरहेको थिएँ। किनभने त्यो गरेको हुनाले मान्छेको आकर्षण छ। बीपीको कुरा गर्दा त उनको लेखन शैली मैले देख्दा उनी बराबरको त अर्को लेखन शैली मैले कसैको पनि देखाएको छैन नेपालमा। साहित्यकै कुरा गर्दाखेरि पनि राजनीतिमा त उनको छँदैछ, राजनीतिक योगदानको फेरि अलग्गै त्यसको एउटा मानक छ। साहित्य रचनामा पनि साहित्य सिर्जनामा पनि बीपी कोइराला जतिको अर्काको छ भने जस्तो मलाई लाग्दैन। यसकारण बुढो भन्दैमा पुरानो भन्दैमा त्यो गए गुज्रेकै भन्ने कुरा हाम्रो अभ्यासले पनि, प्रशासकहरू नै भनौँ कूटनीतिज्ञहरू नै भनौँ, जति हाम्रा पुराना उत्तिकै नाम लिन लायक देखिन्छन्। त्यसकारण पुराना भन्ने बित्तिकै सबै कन्डेमै गर्नुपर्छ भन्ने कुरा होइन, तर यिनीहरूले बढी परिवारवाद र प्रभुत्व लादेको हुनाले यिनीहरूलाई प्रतिस्थापन गर्ने प्रश्न चाहिँ ज्वलन्त प्रश्न हो। म अहिले पनि साथीहरूलाई आह्वान गर्छु, तपाईँहरूले समयमै नो not eigen होइन कि Who replace them भन्ने कुरालाई पनि समानान्तरमा ल्याइदिनु भयो भने तपाईँको नारा सार्थक हुन्छ र हामी जस्ता मान्छे पनि त्यहाँ जोडिन सक्छौँ। होइन भने अब त्यो नभइकन अन्धधुन्द नो not एगेनमा चाहिँ कमसेकम म चाहिँ जान सक्दिनँ। किन त्यसले एउटा अराजकता जस्तो भनौँ न, अब त्यही श्रीलङ्कामा राजा पक्षलाई नो not no not भन्दा भन्दै डाँडै कटाए, रणसिंहहरूको जत्था त्यहाँ आइपुग्यो। अनि ती विद्रोहीहरूले त्यसो भने त्यति मात्रै चाहेको हो त? त्यसो भने त राजा पक्षलाई विस्थापन मात्रै गर्ने, यिनीहरूको राजनीति बोक्ने परोक्ष रूपमा आशय रहेछ भन्ने कुरालाई हामीले किन आधिकारिकता नदिने भन्ने ठाउँमा विषय पुग्यो नि त। त्यसकारण राजा पक्षको ठाउँमा राजा पक्ष जस्तै प्रवृत्ति, पुरानै प्रवृत्ति दोहोरिने हो भनेदेखि श्रीलङ्का विद्रोहको कुनै अर्थ छैन। तर त्यहाँ बिल्कुल नयाँ नेतृत्व, नयाँ सोचका साथ, नयाँ मिसन र भिजनका साथ आउने हो भने बल्ल त्यो अर्थपूर्ण हुन्छ र त्यो खालको हामीले रिप्लेसमेन्टको बारेमा सोच्नुपर्छ। No not again, no not again मात्रै भनेर मलाई लाग्छ तार्किक ठाउँमा विषय पुग्दैन। यो विचार छ, यसलाई चाहिँ हामीले मध्यनजर र विचार पुर्याउनै पर्छ भन्ने लाग्छ मलाई।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।